सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्सेला कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। 2081 साल माघ महिनाको 17 गते बिहिबारबाट गुप्त नवरात्र सुरु हुन्छ, माघ महिनाको 24 गतेसम्म हो। सजनबेन, माघ महिनाको 17 गते बिहिबार रहेको छ भने अब नवौँ तिथि पनि सकिने दिन पनि रहेको छ, 24 गते बिहिबार। गुप्त नवरात्रको ठुलो महत्त्व छ। बिहिबार देवी भगवतीलाई प्रिय बार हो, देवीलाई चाहिँ अति मनपर्ने बार र माघ महिनाको ठुलो महत्त्व छ। त्यहाँमाथि पनि गुप्त नवरात्र भनेको चुपचाप देवीको चाहिँ उपासना उपासना गर्ने यो अति उत्तम राम्रो समय हो। कहिलेबाट गर्ने भन्दाखेरि तिथिमितिमा लागौँ 2081 माघ महिनाको 17 गतेबाट माघ महिनाको 24 गतेसम्म, 17 गते बिहिबार र 24 गते पनि बिहिबार रहेको छ। अब गर्ने के भन्दाखेरि माघ महिनाको 17 गते बिहिबार उठ्ने, नुहाइधुवाइ गर्ने, रातो कपडा पहेँलो कपडा लगाउने, जौतिल पानी अर्पण गर्ने, घरमा जहाँसुकै चोटा कोठामा सरसफाइ गर्ने, देवी भगवतीका फोटा पुसपास पारेर घरमा छन् भने पुसपास पारेर चाहिँ राख्ने, छैनन् भने किनेर ल्याउने, पञ्चायन देवताको पूजापाठ गर्ने, पूर्व दिशा र उत्तर दिशामा सफा ठाउँ पवित्र ठाउँमा देवीको फोटो राख्ने, फोटो अगाडि चण्डीको किताब राख्ने, चण्डीको किताबभन्दा तल रातो कपडा बिछ्याउने, रातो कपडामाथि चण्डीको किताब, अनि त्यो किताबलाई पनि छोपिदिने रातै कपडाले, चोखो पवित्र कपडाले। चण्डीको किताबको छेउमा शङ्ख घण्टा राखिदिने, अनि पूर्व र उत्तर फर्काएर दियो कलश राखेर अनि त्यो फोटामा सयपत्री फुलको माला सहित अनि देवीको पूजापाठ गर्ने। पहिला दीप बाल्ने हैन, अनि ओम नमो गणेशाय भगवानको नाम लिने, गणेशको सुपारीको पूजा गर्ने, दियोको पूजा गर्ने, देवी भगवतीको पूजा गर्ने, सयपत्री फुलको माला लगाइदिने, देवी भगवती कालीको नाममा उपासना गर्ने, पूर्व उत्तरमा देवीको फोटो राखेर स्वयं देवी भगवती कालीको के गर्ने, 9 दिनसम्म व्रत बस्ने। अहिलेसम्म गर्नुभयो गर्नु भएन, हिजोका दिनमा जे भयो भयो सकियो, तर माघ महिनाको 17बाट माघ महिनाको 24 गतेसम्म देवीको नाममा तपाईँले अखण्ड बत्ती बाल्नुभयो हैन। अखण्ड बत्ती बालिसकेपछि थोरै गाईको घिउ राख्ने, गाईको घिउमा तपाईँको चाहिँ आगोको कोइलामा धुप हाल्ने, त्यो पनि छैन भने बाटेको धुपमा चाहिँ हल्का गाईको घिउ मिसाउने, कपुरबत्ती हाल्ने, साल धुप, गक्कुल धुप, धुपीको धुप हाल्ने, अनि बाल्ने कपुरबत्ती हालेर तपाईँको धुप बाल्ने, फुल अक्षता धुप चन्दनले बिहान पूजा गर्ने, बेलुका सन्ध्याकालमा पनि नित्य पूजा गर्ने। यानि कि घर छ अथवा भाडामा बस्नुभएको छ, सहज छ भने तपाईँले यो काम गर्नुहोला। 17 गतेबाट 24 गतेसम्म अखण्ड बत्ती देवीको नाममा बाल्नुहोला। यो बत्ती बाल्दा हुन्छ के? अब नवरात्र भनेका चारवटा हुन्छन् वर्षमा। असारको नवरात्र एउटा गुप्त, अनि माघको नवरात्र गुप्त नवरात्र, चैते दसैँ अनि असोजमा पर्ने दसैँ। यी चारवटा दसैँ मध्येमा चारवटा चाहिँ नवरात्र हुन्छन् र चैतको र ठुलो दसैँ हामी सबैलाई थाहा हुन्छ भने असारको र तपाईँको माघको चाहिँ गुप्त नवरात्र भनेको चुपचाप गर्ने नवरात्र हो। यो बेलामा गर्ने के? घर शुद्ध पवित्र बनाउने, माछा मासुलाई वञ्चित गर्ने, सजनबेन माछा मासु नखाने, 9 दिनसम्म मदिरापान घरमा कुनै पनि केही कुरा नल्याउने, घर सफा सुन्दर पवित्र बनाउने, सूर्यदेवको मन्त्र जप गर्ने, अनि रुद्राक्षको माला जप गर्ने, अनि तपाईँको चाहिँ कमलगट्टाको माला जप गर्ने, तुलसीको माला जप गर्ने। बिहान तपाईँले के गर्ने भन्दाखेरि दैनिक हामीले डिस्क्रिप्सनमा पनि चण्डीपाठको लिङ्क राखिदिन्छौँ, त्यो लिङ्कलाई क्लिक गर्ने, अनि बिहान चाहिँ तपाईँको घरमा चाहिँ चण्डीपाठ बजाउने, भागवत पाठ बजाउने, रुद्री पाठ बजाउने, वेदका मन्त्रहरू बजाउने, देवीका भजन जय होस् टेलिभिजनमा हामीले अपलोड गरेका छौँ, देवीका भजन बजाउने, आरती बजाउने र धुमधामका साथ आफूले आफ्नो गच्छ हेतुले भ्याएसम्म विधिपूर्वक सकेसम्म चोखो बसेर 9 दिनसम्म तपाईँ व्रत बस्नुहोला।
अब सजनबिन यो व्रत बस्नाले के हुन्छ? दीर्घायु हुन्छ, सुस्वास्थ्य हुन्छ, रोग लागेको छ भने दूर हुन्छ, व्यापार बिजनेस ठेकापट्टाको काममा जागिरमा राम्रो हुन्छ, सन्तान छैनन् भने सन्तानमा जयजन्म हुन्छ, भएको सन्तानमा पनि सद्मार्ग आउँछ, कुल खुसी हुन्छन्, पितृ खुसी हुन्छन्, घरमा लागु लगन कुनै छेद भेद तुना नजर दुष्ट आत्माको कतै केही आएको छ भने पनि यो पनि सबै दूर हुन्छ। जसको घरमा 9 दिनसम्म देवीको नाममा पासना उपपासना हुन्छ, 17 गते गुप्त नवरात्रबाट 24 गतेसम्म देवीको व्रत बस्छ, जसले तपाईँको गुरुदेवको मन्त्र जप गर्छ, जो शुद्धतामा रहन्छ, जो ब्रह्मचार्यको पालना गर्छ, जसले एक छाक खान्छ, जसले एक छाक खाँदैन। र सजनबिन 9 दिनसम्म व्रत बसिसकेपछि कलशमा जल फेर्ने, जौतिल पानी राख्ने, भगवानको फोटा पुष्पास पार्ने, अनि पञ्चामृत बनाएर अर्पण गरिदिने, रातो फुल, सेतो फुल, पहेँलो फुल हैन, रातो ध्वजा, सेता ध्वजाहरू कालीको नाममा राखिदिने, अक्षता मुछ्ने, त्यहाँबाट गएर तपाईँको केसरीको टिको भयो, सजी सजाउ जे छ आफ्नो घरमा त्यही अनुसार गच्छे अनुसार देवी भगवतीको पूजा गरेर 9 दिनसम्म व्रत बस्ने। 9 दिनसम्म व्रत बसेपछि जुन कलशको चाहिँ जल छ घरमा छर्किने, जुन अक्षताहरू छन् गौमातालाई खाना दिने। 9 दिनको दिन कन्या केटीलाई यानि कि 24 गते 9 दिन पुगेपछि 24 गते कन्या केटीलाई गुरुहरू साधु सन्त महन्तहरूलाई टिको लाएर हे देवी भगवती मेरो कार्यमा सफलता होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर जसले यो व्रतलाई समापन गर्छ भने हरेक कार्यमा उन्नति प्रगति हुन्छ। गुप्त नवरात्रमा गुरुसँग मन्त्र लिने, भएका मन्त्र जप गर्ने, बिरामीको उपचार गर्ने, साधना गर्ने, कालीसँग ध्यान बस्ने, भक्ति बस्ने, मलाई चाहिँ रक्षा गर्नुहोला, मलाई सद्मार्ग दिनुहोला, मलाई सद्बुद्धि दिनुहोला, मलाई सत्कर्मतिर लगाइदिनु होला भनेर बेलुका आधी घन्टा पनि ध्यानमा बस्ने, बिहान पनि आधी घन्टा ध्यानमा बस्ने। घरमा चाहिँ सारा मोबाइलहरूमा तपाईँको चाहिँ स्पिकरहरूमा पनि भजन र चण्डीपाठ गुन्जाइदिने। यति काम गर्नाले कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। जसले देवीको नाममा चुपचाप यी 7 काम गर्छ कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। के 7 काम भन्दा व्रत बस्ने, जप गर्ने, ध्यान गर्ने, अखण्ड बत्ती बाल्ने, कालीको पूजा गर्ने अनि स्वयं देवी भगवती कालीप्रति यो मनलाई समर्पित गर्ने, कन्या केटीलाई टिको लगाउने, गुरुदेवको आशीर्वाद लिने। व्रत समापनको दिन गुरुदेवलाई टिको लगाउने अनि मेरो व्रत समापन होस् भन्ने। यति गर्नाले कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। गुप्त नवरात्रको ठुलो महत्त्व छ सजनबिन। जसले गुप्त नवरात्रमा कालीको पूजा गर्छ, सकिन्छ भने नजिकको मन्दिर जाने, भद्रकाली भयो, दक्षिणकाली भयो, 9वटा मन्दिरको दर्शन गर्ने, 9 कन्याको पूजा गर्ने, 9वटा गौमातालाई केही खानेकुरा दिने, मन्दिरमा बत्ती बाल्ने, देवीको उपासना गर्ने, देवीको चाहिँ जप ध्यान गर्ने। यति बेला लिएको मन्त्र रामबाण सोसरा हुनेछ। विषयवस्तु अति महत्त्वपूर्ण छ। देश विदेशमा रहनुभएको छ भने सकेसम्म माछा मासु बार्नुहोला। बाध्यता छ, परिस्थितिले त्यस्तै बनाउँछ भने कालीलाई भन्नुहोला, शुद्ध र उर्ध कालीको नाम लिनुहोला, कार्य सफल हुन्छ। जागिरमा हुनुहुन्छ भने मिलेन भने भगवतीको नाममा बिहान बेलुका धुप बाल्नुहोला। त्यो पनि भएन भने भगवतीको नाम मात्र लिएर ओम नमो भगवती वासुदेवाय भनेर हजुर सुत्नुहोला। अनि बिहान उठेर मुख धोएर नुहाइधुवाइ गर्दा पनि कालीको नाम लिनुहोला। जहाँ रहनुभएको छ नाम लिनु, हृदयदेखि नै नाम लिनुभयो भने भगवती काली खुसी हुनुहुन्छ। यदि तपाईँलाई सहज छ भने यो व्रत बस्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटे चिराएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।